भारतको कर्नाटक राज्य समितिको आजको यो सभामा पाल्नुभएका पूर्वको मेचीदेखि पश्चिमको महाकाली, हिमालको भोटदेखि तराईको फाँटसम्मका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आदरणीय आमा बुवाहरूमा नमस्कार। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। यहाँहरूलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सङ्घर्षबाट गुज्रिरहेको छ। हाम्रा पार्टी सभापति आदरणीय रवि लामिछानेज्यू, जो यो देशको परिवर्तन गर्नको लागि अब पत्रकारिताबाट मात्रै सम्भव हुँदैन, मूलधारको राजनीतिमा आएर म राजनीतिमा भएको फोहोर सफा गर्छु भनेर यहाँ आउनुभएको व्यक्तिलाई आज राज्यले प्रतिशोध साधेर यो किसिमको व्यवहार गरिरहेको छ कि यो परिस्थितिमा सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी पिल्सिरहेको छ, गुज्रिरहेको छ र त्यसको पीडा देशमा मात्रै नभएर विदेशमा पनि रहनुभएका, नेपालका हर कुनामा रहनुभएका, विश्वका हरेक कुनामा रहनुभएका हरेक नेपालीलाई आज दुखेको छ। त्यो पीडा तपाईँहरूलाई दुखेको छ, त्यो पीडा सम्पूर्ण नेपालीहरूलाई दुखेको अवस्था छ। यो परिस्थितिमा थाहा छ, राजनीतिमा प्रवेश गरेर केही काम गरिहाल्न र परिवर्तन गरेर देखाइहाल्न निकै सङ्घर्षमय बाटो हो, थाहा छ हामीलाई। तर त्यो यात्रामा हामी अनवरत रूपमा लागिरहेका छौँ, हिँडिरहेका छौँ र त्यो यात्रामा तपाईँहरूको साथ अनिवार्य आवश्यकता हो। त्यस कारणले पनि आज यो कर्नाटक राज्यमा म यहाँ आउनुभएका सम्पूर्ण नेपालीलाई राष्ट्रिय स्वतन्त्र पार्टी सबैको लागि खुल्ला छ, आउनुहोस्, जोड्यौँ र राष्ट्रको निर्माणमा जोड्यौँ भनेर तपाईँहरूलाई निमन्त्रणा गर्नको लागि, स्वागत गर्नको लागि आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? पछाडि आवाज आएन। तपाईँहरू तयार हुनुहुन्छ? हो, यही हो हामीले खोजेको। आजको परिस्थितिमा हेर्नुहोस्, हाम्रा सभापति मान्य रवि लामिछानेज्यू उहाँ कारागारमा हुनुहुन्छ। कारागारमा उहाँ यस्तो परिस्थितिमा हुनुहुन्छ जहाँ उहाँलाई हरेक समय निगरानीमा राखेको छ, उहाँलाई हरेक कुराहरू उहाँका नियन्त्रणमा राख्न प्रयत्न गरिराखेको छ। र यो कुरा तपाईँहरू ढुक्क हुनुहोस्, अहिलेका भइरहेका सत्तामा भएका नेतागणहरूको हातमा राज्यको ताला चाबी हुन्जेलसम्म हाम्रो सभापतिज्यूलाई उनीहरूले निकाल्ने छैनन् र निकाल्नको लागि तपाईँहरूको 2084मा अनिवार्य मतको आवश्यकता छ। निस्किनुहुनेछ। किनभने 2084को निर्वाचनमा जब तपाईँहरूले आफ्नो मतको शक्तिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचित गराउनुहुन्छ, त्यस पछाडि राज्यको ताला चाबी हाम्रो हातमा हुनेछ र माननीय रवि लामिछानेज्यू तपाईँ हाम्रो माझमा उपस्थित हुनुहुनेछ। त्यसको लागि पनि आज हामी संसदमा सब बहस गर्दैछौँ, संसदमा बसेर जनताका मुद्दाहरू उठान गरिरहेका छौँ, सदनबाट नेपालको हरेक कुनाबाट नेपाली जनताका आवाजहरू उठाइरहेका छौँ। तर तपाईँहरूले देख्नु भएको छ, सदनमा आदि नेपालीहरूलाई छुने विदेश भिसाको प्रकरणबाट मानव बेचबिखन भएको मुद्दा उठान गर्दा पनि त्यो राज्यले सुनेको छैन र राज्यले नसुनेका कारणले गर्दाखेरि हामीले अस्तिको सदन बहिष्कार गर्यौं र हामीले भन्यौं अब संसदमा मात्र होइन, हामी जनतामा जान्छौँ, हामी जनताको माझमा आएका छौँ जनताको मुद्दा लिएर, र तपाईँहरू सबैजना यो मुद्दामा हुनुपर्ने आवश्यकता देखिन्छ। यसको लागि तपाईँहरू साथमै हुनुहुन्छ होइन त? म आज यो सभा मलाई थाहा छ, मैले अघि पनि भने, पूर्वको मेचीदेखि पश्चिमको महाकाली, हिमालको भोटदेखि तराईको फाँटसम्म जति पनि नेपालीहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यहाँ मध्ये पनि अधिकांश साथीहरू सुदूरपश्चिमबाट हुनुहुन्छ। त्यसबाट पनि धेरै कञ्चनपुर जिल्लाबाट पनि हुनुहुन्छ, डडेलधुराबाट पनि हुनुहुन्छ, बझाङबाट पनि हुनुहुन्छ, सुर्खेतबाट पनि हुनुहुन्छ। र अहिले भनिएका, अहिले उच्चारण गरिएका जिल्लाहरूबाट नेतृत्व गरेर जाने नेतागणहरू हुनुहुन्छ त्यो तालाचाबी भएको ठाउँमा। आज तपाईँ हाम्रो प्रिय पात्र माननीय रवि लामिछानेज्यू जो यो देशमा अब पत्रकारिताको माध्यमबाट मात्रै हुँदैन, नेपाली जनताको घाउमा मलम लगाउनको लागि मूलधारको राजनीतिमा आउँछु भन्दै गर्दा उहाँलाई रोक्न खोज्नेहरू अरू कहीँ छैनन्, तपाईँहरूकै जिल्लामा छन् र तपाईँहरूकै आन्दोलनबाट, तपाईँहरूकै विद्रोहबाट माननीय रवि सभा म सिंहदरबारले पनि हेरोस्, हाम्रो मन्त्रीमण्डलले पनि हेरोस्, यो सभामा को को हुनुहुन्छ हरेक एक नेपालीलाई हेरोस् र भन्ठानोस् आफूले गरेका क्रियाकलापहरू कस्तासम्म रहेछन् र पश्चाताप गर्ने बिन्दुसम्म पुगोस् भन्ने कुरा पनि म चाहन्छु। आजको यो सभामा साथीहरू, मूलभूत रूपमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी जो माननीय रवि लामिछानेज्यूले बीजको रूपमा रोप्नु भएको थियो, आज उहाँले रोप्नु भएको बीज अङ्कुराएर जरा मजाले माटोमा गाँसिसकेको छ, जरा फैलिने क्रममा छ। जति जरा बलियो भयो त्यति नै वृक्ष बलियो हुन्छ। आज उहाँले रोप्नु भएको जो बीज छ त्यो बीज जरा फैलाउँदै फैलाउँदै कर्नाटकसम्म पनि आइपुगेको छ। र यो सभालाई म धन्यवाद दिनको लागि आएको छु कि माननीय रवि लामिछानेज्यूले स्थापना गर्नुभएको पार्टीको जरा आज यो सभामा उपस्थित हुनुभएका हरेक एक पात्र हुनुहुन्छ। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। यहाँ आउँदै गर्दा माननीय रवि लामिछानेज्यूले मलाई तपाईँहरूलाई सुनाइदिन भनेर एउटा सन्देश पठाउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रिय साथीहरू, अहिलेका सत्तामा बसेका स्थापित दलका नेतृत्वहरूको हातमा यो देशको भाग्य परिवर्तन गर्ने कि नगर्ने भन्ने चाबी उहाँहरूको हातमा हुन्जेलसम्म मलाई कारागारबाट निकाल्ने छैनन्। मलाई कारागारमा निकाल्ने कसैको तागत छ र कसैले निकाल्न सक्छ भने त्यो हो नेपाली जनता, र नेपाली जनताले आफ्नो मनको शक्तिबाट निकाल्नुपर्छ। र 84को निर्वाचनमा हरेक एक नेपालीलाई म आह्वान गर्छु, आफ्नो कर्मभूमिबाट कामको छुट्टी लिएर भए पनि एक वर्ष तपाईँहरूले परीक्षण गर्नको लागि भए पनि, एकचोटि मात्रै तपाईँहरूले परीक्षण गर्नको लागि भए पनि तपाईँहरू आफ्नो देश फर्किनुहोस्, आफ्नो भएको छुट्टीलाई साच्नुहोस् र निर्वाचनमा आउने 84को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी नै सबैभन्दा ठूलो जनताले रुचाएको शक्ति हो भन्ने कुरा तपाईँहरूले प्रमाणित गरेर देखाउनुपर्छ। उहाँले पठाउनु भएको सन्देश यही नै हो साथीहरू। तर त्यो सन्देश तपाईँहरूले ग्रहण गर्नुहोला। मलाई थाहा छ धेरै नेपालीहरू आज संसारको विभिन्न कुनामा बस्नुभएका नेपालीहरूले भनिरहनु भएको छ 84मा म घर आउँछु। तर घर आउँदै गर्दा तपाईँहरूले ख्याल गर्नुपर्ने एउटा अर्को कुरा पनि छ। तपाईँहरूले निर्वाचनमा मत हाल्नको लागि मतदाता परिचय पत्र हुनुपर्छ। तपाईँहरूसँग मतदाता परिचय पत्र भएन भनेदेखि तपाईँहरूले घर जानुभयो 84मा भने पनि त्यो निर्वाचनको समयमा तपाईँलाई मत हाल्न दिने छैनन्। तपाईँहरूको नामको मतहरू कसैले हाल्दैनन् अथवा तपाईँहरूलाई रोकिन्छ, छेकिन्छ, त्यस्तो परिस्थिति हुन सक्छ। त्यस कारणले पनि यहाँहरूले आउने 84मा निर्वाचनमा मत हाल्नको लागि मतदाता परिचय पत्र कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो कमिटी लगायत विभिन्न सञ्चार माध्यमहरूमा पनि आइराखेको हुन्छ। आफ्नो मतदाता परिचय पत्र चाहिँ सबैभन्दा पहिला निशर्त तपाईँहरूले बनाउनुहोस्। त्यसकारणले तपाईँहरू सबैजनालाई मान्य रवि लामिछानेज्यूले भन्नुभएको सन्देश पनि भने, यहाँहरूले गर्नुपर्ने काम पनि भने, यहाँहरूले त्यति काम गरिसकेपछि मलाई आशा छ 2084को निर्वाचनपछि नेपालको भाग्यको यात्रा सुरु हुनेछ, नेपालको समृद्धिको यात्रा सुरु हुनेछ, नेपालको सपनाको यात्रा सुरु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी म सम्झिन्छु आजभन्दा ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि स्थापना भएको थियो र स्थापना भइसके पछाडि हामीले तत्कालीन समयमा देशव्यापी रूपमा सपना बाँध्न हामी हिँडेका थियौँ। मान्य रवि लामिछानेज्यूले विभिन्न जिल्लाहरूमा गएर म यो देशलाई यसरी परिवर्तन गर्न चाहन्छु भन्ने कुरा उहाँले ठाउँ ठाउँमा भन्दै हिँड्नुभयो। अनि उहाँले भनेका कुराहरू, हामीहरूले भनेका कुराहरूलाई आम नेपाली जनताले माया गरेर, विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रको चौथो ठूलो दल बनाएर यहाँहरूले मत हालेर पठाउनु भयो। आज सदनमा हेर्नुहोस्, सदन यदि कसैको कारणले हेर्न लायक छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको कारणले हेर्न लायक छ। आज सदनमा नेपाली जनताको मुद्दा कसैले उठान गरेको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरेको छ। र नेपाली जनताको मुद्दामा यदि कुनै पार्टी अडिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अडिएको छ। यहाँहरूले देख्नुहुन्छ आज नेपाली जनताका तमाम मुद्दाहरूलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा कसरी अडिग बसेको छ। आज हामी यहाँ बोल्दैछौँ मान्य हरि ढकाल, तर यो समय हाम्रो साथीहरू नेपालको संसदमा विरोध स्वरूप वेलमा आएर बस्नुभएको परिस्थिति छ। हामी बाँडिएका छौँ। हामीले देखेको सपनालाई आम नेपाली माझ पुर्याउनको लागि, हामीले देखेको सपनालाई हरेक नेपालीसँग बाँड्नको लागि हामी बाँडिएर तपाईँहरूको साक्षात्कार, तपाईँहरूसँग भेट्नको लागि, साक्षात्कार गर्नको लागि आइपुगेका छौँ। आजको यो सभामा पनि यति ठुलो उपस्थिति, तपाईँहरूको यो माया, यो प्रेम, यो सद्भावले के भन्छ भने 2084 राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनेछ। नेपालमा एउटा महत्त्वपूर्ण कुरा भन्छु साथीहरू, सुन्नुहोस्। नेपालमा जुनसुकै परिवर्तनहरू हेर्नुहोस्, 2007 साल